पुस्तकलाई अस्तिको ताली हामीले अध्ययन गर्दै थियौँ। मलाई लाग्छ तपाईँ कतिजनाले सम्झाउनु भयो होला, कतिजनाले सम्झाउनु भएको छैन। आजको दिनमा हामी वचनलाई सुरुवात गर्नेछौँ मत्ती 4 अध्यायबाट। हालेलुया। म आज चाँडै चाँडै जाने कोसिस गर्नेछु है, चाँडै चाँडै गएर लगभग लगभग सकाउने प्रयास पनि नै होस्। मत्ती 4 अध्यायमा यसो लेखिएको छ, पाउनुभयो? मत्ती 4 अध्याय, उजाड स्थानमा येशूको परिक्षा। 4 मा यसो लेखिएको छ, तब दियाबलसद्वारा, सबैजना एकैचोटि पल्टाउनुहोस् त, पल्टाउनु भयो सबैजनाले, अनि म तपाईँको लागि पढिदिनेछु। ल, यसमा यसरी लेखेको छ, तब दियाबलसद्वारा परिक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भगाउनु भयो। तब परिक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरूलाई रोटी हौन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीहरूलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले 7 पदमा येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परिक्षा नगर्नु। 8 मा फेरि दियाबलसले उहाँलाई एउटा अग्लो अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन, हालेलुया, हालेलुया। यो वचनमा एकदमै शक्तिशाली कुरा छ, सुन्नुहोस् है। यो वचनमा यति शक्तिशाली कुरा छ कि यसको रहस्य तपाईँले बुझ्नुभयो भने नि आज तपाईँको जीवनमा चाहिँ ठुलो कुरा खोलिनेवाला छ। हालेलुया, हालेलुया, हालेलुया। 40 दिन र 40 रात, सुन्नुहोस् है, यसको रहस्य धेरै ठुलो छ। यसलाई लम्ब्याउने हो भने हामीले धेरै लम्ब्याउन सक्छौँ, तर आज म छोटकरीमा तपाईँलाई बताइदिन चाहन्छु। 40 दिन र 40 रातको एउटा उद्देश्य, एउटा पोइन्ट, एउटा महत्त्वपूर्ण कुराहरू छ। उजाड स्थानमा येशूको परिक्षा भइराखेको छ। हालेलुया, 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 हालेलुया। अब एउटा कुरालाई बुझ्नुहोस् है, हाम्रो जीवनमा जब जब हाम्रो जीवनमा ठुलो कुरा खोलिँदैन, जब हामी ठुलो योजनामा हाम्रो जीवनमा बनाउँछौँ, तर हामी के गर्नुपर्छ भन्दाखेरि हामी उपवास बस्न जरुरी छ। आमेन। तपाईँ केही गर्न चाहनुहुन्छ, जान चाहनुहुन्छ, तपाईँको जीवनमा ठुलो योजना खोलियोस् भन्ने तपाईँ चाहना गर्नुहुन्छ भन्दाखेरि तपाईँ त्यो योजनामा गएर पनि विफल नहोस्, असफल नहोस् भन्ने चाहना र इच्छा गर्नुहुन्छ भन्दाखेरि नि येशू प्रभुले जसरी उपवास बस्नु भएको थियो नि त्यसरी नै तपाईँको जीवनमा चाहिँ उपवासको खाँचो छ। हालेलुया, हालेलुया, हालेलुया। कतिजना हामी कुनै चिज नपायो भने हामी उपवास बस्दैौँ होला। सुन्नुहोस् है, कुनै कुनै चाहिँ हामी अब उपवास बस्नुपर्छ भन्ने कुराहरू होला। ठिक छ, आजको दिनदेखिबाट यो वचनलाई तपाईँले आत्मसात गर्नुहोस् र आजको दिनदेखि प्रभुलाई भन्नुहोस् कि प्रभु मैले नपाएको कुराको निम्ति चाहिँ म अब त्यसलाई विजय पाउनको निम्ति मेरो जीवनमा उपवास बस्छु। आमेन, आमेन। मैले रहस्य सिकाउँदैछु है, सुरु सुरुमा रहस्य सिकाइरहेको छु। उपवास बस्दाखेरि म 12 बजीसम्म बस्छु, 1 बजीसम्म बस्छु, 2 बजीसम्म बस्छु नभन्नु। जब भोक लाग्छ तब उपवास पनि तोडिन्छ के, हैन? उपवास पनि तोडिन्छ। तर यो तरिकाले होइन कि म तपाईँलाई एउटा आइडिया, एउटा गहिरो कुरा सिकाउँछु कि 6 to 6 हैन, 6 बजे बिहानको 6 बजेदेखि बेलुका 6 बजेसम्म तपाईँ उपवास बस्नुहोस्। सुन्नुहोस् है, यस्तो उपवास बस्नुहोस् कि तपाईँको शरीरले जब भोक लाग्यो भनेर भन्छ नि, तब यो शरीरलाई केही पनि नदिनुहोस्। तपाईँको उपवास कस्तो हुन्छ, कस्तो हुनुपर्छ भन्दाखेरि मैले उपवास बस्दाखेरि नि यो शरीर म परमेश्वरलाई समर्पण गर्दैछु, अर्पण गर्दैछु, यो शरीरद्वारा परमेश्वरले महिमा गर्नुभएको छ, अब मेरो जीवन असफल कुरा चाहिँ पुरा हुनुपर्छ भनेर तपाईँ उपवास बस्नुपर्छ। हेर्नुहोस् है, कतिजना अहिले त शैतानले कस्तो गरिदिएको छ भने धेरै मानिसहरूलाई औषधि खानुपर्ने बनाइदिएको छ। सुन्नुहोस्, अब त्यो औषधि खाने पर्ने भएको कारणले गर्दाखेरि मान्छेले त्यो गहिरो उपवास बस्नै सक्दैन अहिले। अनि मान्छे के भइसक्यो अहिले 12 बजीसम्म नै उपवास बस्नै नसक्ने त्यो अवस्था। मलाई त गाह्रो हुन्छ, रिङ्गाटो लाग्छ होइन, मलाई मेरो शरीर यस्तो छ। अब के हो, तपाईँले यसको रहस्य बुझ्नु, तपाईँको जीवनमा तपाईँले कुनै पनि ठुलो कुरालाई प्राप्त गर्नको निम्ति नै तपाईँ उपवास बस्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जब जब ख्रिस्ट जस्तै हामी उपवास बस्छौँ भने नि हाम्रो जीवनमा ठुलो कुरा खोलिन्छ। सुन्नुहोस् है, ठुलो कुरा खोलिन्छ। यहाँ येशू ख्रिस्टले म बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म उपवास बस्छु भन्नुभएको छैन। उहाँले आफूलाई के चाहिन्छ, अब म सेवकाई गर्दैछु, मेरो जीवनमा मलाई ठुलो कुरा मेरो शरीरले जित्नुपर्छ हैन, असम्भव कुराहरू मेरो जीवनमा हुनुपर्छ भनेर उहाँले के गर्नु भने 40 दिन र 40 रात, 80 भन्छ यसलाई चाहिँ, 80 दिन, एउटा 12 घन्टाको गर्ने भने 80 दिन केही नखाइकन, केही पनि नखाइकन आफ्नो शरीरलाई पुरा मार्नु भयो, पुरा मार्नु। यो इच्छा नै छैन। कोही व्यक्ति वैज्ञानिकले के भन्छ, 40 दिन उपवास बसिसकेपछि नि तपाईँको इच्छाहरू सबै मर्दै जान्छ अरे कि 40 दिनसम्म चाहिँ तपाईँको इच्छा चाहिँ पुरा मरेको हुन्छ अरे। हेर्नुहोस् है, पुरा मरेको हुन्छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भनिरहेको छु कि तपाईँ 40 दिन र 40 रात उपवास बस्न एकदमै जरुरी छ। आमेन, आमेन, आमेन। तपाईँले नपाएको कुरामा तपाईँ उपवास बस्नुपर्ने हुन्छ। मलाई प्रभु तपाईँले सहायता गरिदिनुहोस्। कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि उपवास बस्दाखेरि त्यो इच्छा परमेश्वरको छैन होला, म त्यो इच्छामा त्योलाई पाउनको निम्ति म उपवास बस्दैछु होला। प्रभुले नदिएर के गर्नुहुन्छ, तपाईँको हृदयलाई परिवर्तन गरिदिनुहुन्छ। फेरि यो कुरालाई बुझ्नुपर्ने हुन्छ। आमेन, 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 आमेन।
आमेन। आमेन। आमेन।
यो येशू प्रभुले गरेको जस्तै मेरो जीवनमा पनि सफलता आओस् भने कतिजना हुनुहुन्छ भन्नुहोस् त?
आमेन।
कतिजना हुनुहुन्छ?
आमेन।
हामी सबैजना छौँ। आमेन। ल, अब हामी 2 मिनट हामी घोडा टेकेर प्रार्थना गरौँ। 2 मिनट, 2 मिनट। प्रभु मलाई यो आशिष तपाईँले दिनुहोस्, यो भित्रको उपवासको आशिष भनेर भन्नुहोस् है, वचनको आशिष। हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ। तपाईँको मुख खोलेर प्रार्थना गर्नुहोस्। तपाईँले भन्नुहोस् कि मेरो जीवन असम्भव काम होस्, असम्भव काम होस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। असम्भव काम होस्, असम्भवको कुराहरू होस् प्रभु, असम्भवको कुराहरू होस्, असम्भवको कुराहरू होस्। रि बाहा साला बारा सेकेटेलेबे। प्रभु तपाईँले काम गर्नुहोस्, प्रभु तपाईँले काम गर्नुहोस्, प्रभु तपाईँले काम गर्नुहोस्। पवित्र आत्मा तपाईँले काम गर्नुहोस्, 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 पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। साराबा हासा काटालाबा राबा सेकेटेलेबे। पवित्र आत्मा काम गर्नुहोस् तपाईँ परमेश्वरले। प्रभु हामी तपाईँलाई रानाबा साखाराबा सेकेटेलेबे रेबोसा रिबाबा हासारा मान्दोरबो सेकेटेलेबे रेबे रेबे। प्रभु यो भित्रको आशिषहरू, यो भित्रको कुराहरूलाई तपाईँले दिनुहोस्। Yes Lord, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. प्रभु यो भित्रको शक्ति हाम्रो जीवनमा खोलिएको होस्, यो भित्रको सामर्थ्य हाम्रो जीवनमा खोलिएको होस्। प्रभु तपाईँले सहायता गर्नुभएको होस्। पवित्र आत्मा, पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। जसरी येशू उजाड स्थानमा उपवास बस्नु भएको थियो अनि आफ्नो शरीरलाई उहाँले जित्नुभयो अनि आफ्नो शरीरलाई उहाँले त्यो क्रुससम्म दिइरहनु भएको थियो। प्रभु, आज हाम्रो जीवनमा पनि तपाईँको ढोकाहरू खोलिएको होस्, खोलिएको होस्। संसारमा हुँदाखेरि परीक्षा आउँछ, समस्या आउँछ, तर त्यसलाई हामीले कसरी जित्न सकौँ, एक एकजनाको जीवनमा त्यो कुराहरू खोलिएको होस्, खोलिएको होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। यसमा साउन्ड अलिक ल, अब बुझिसक्नुभयो होला कि उजाड स्थानमा येशूको परीक्षा किन हुँदैछ भन्ने कुरा हामीले पहिले पनि पढिसकेका छौँ। उजाड स्थानमा येशू प्रभुलाई नै परीक्षा किन आउँदैछ? शैतान यहाँ घरिघरि एउटा कुरालाई एकदमै पोइन्ट आउट गरिरहेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, हेर्नुहोस् के छ भन्दाखेरि उहाँ येशू हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, तर शैतानले घरिघरि एउटै प्रश्न मात्रै गर्दैछ कि के तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ? हेर्नुहोस् है, के तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ? घरिघरि यो कुराहरू ल्याएको ल्याइ ल्याएको ल्याइ ल्याएको ल्याइ छ, हैन? अनि शैतानले जब येशू ख्रीष्ट 40 दिन अनि 40 रात उपवास बस्नुभयो अनि उपवास बसिसक्नु भएपछि उहाँ भोकाउनु भयो। सुन्नुहोस् है, भोकाउनु भयो। अनि भोकाउनु भइसकेपछि उहाँको 40 दिन र 40 रात सकिसकेपछि उहाँ भोकाउनु भएको थियो। अनि भोकाउँदाखेरि त्यहाँ एउटा प्रश्न के गरिएको छ भन्दाखेरि 4 पदमा, हैन, 3 पदबाट पढिदिन्छु। तब परीक्षा गर्नेले उहाँका आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हौन् भनी आज्ञा दिनुहोस्। सुन्नुहोस् है, यो एउटा कस्तो चित्रण छ भन्दाखेरि नि, कस्तो चित्रण छ भन्दाखेरि हामीले फिल्म पनि हेर्छौँ, हैन, एउटा मुभी पनि हेरिराखेका हुन्छौँ कि येशूले हातमा ढुङ्गा लिएर त्यो ढुङ्गालाई चाहिँ रोटी बनाउन लाग्नु भएको थियो। त्यहाँ चाहिँ त्यस्तै चित्रण देखाइएको छ। तर खासै भन्दाखेरि के रहेछ भन्दाखेरि यसको गहिरो रहस्य चाहिँ उहाँ चाहिँ त्यो उजाड स्थानमा हुनुहुन्थ्यो, उजाड स्थानमा हुनुहुन्थ्यो, ढुङ्गाहरूको सँग हुनुहुन्थ्यो, उहाँ त्यो बिचमा बस्दै हुनुहुन्थ्यो। उहाँलाई साह्रो भोक लागेको थियो, उहाँलाई साह्रो भोक लागेको थियो। त्यो बेलासम्म उपवास तोडिएको थिएन। सुन्नुहोस् है, हामी के सोच्छौँ भन्दाखेरि 40 दिन 40 रात उपवास भयो, उपवास तोड्ने बेलामा होला भन्ने होइन रहेछ। तर यसको रहस्य चाहिँ के रहेछ भन्दाखेरि उहाँ त्यो उपवासमा हुनुहुन्थ्यो अनि उपवासमा बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ ढुङ्गै ढुङ्गाको ठाउँ बस्यो। अनि उहाँलाई त्यो भोक लागेर उहाँ छटपटिनु भएको कुरा रहेछ क्या, छटपटिनु भएको कुरा उहाँले आफ्नो शरीरलाई मार्दै हुनुहुन्थ्यो, मार्दै हुनुहुन्थ्यो। अनि मार्दै गर्दाखेरि त्यहाँ ढुङ्गाको नजिक भएको कारणले गर्दाखेरि उहाँको हात त्यो ढुङ्गामा पुग्यो अथवा के भयो थाहा भएन। अनि त्यो ढुङ्गालाई उहाँले लिनुभयो अथवा उहाँले त्यो ढुङ्गालाई रोटी बनाउने त्यो मनसाय पनि उहाँमा थिएन। तर त्यत्तिकै खेर के भयो भन्दाखेरि शैतान आएर के भन्यो भन्दाखेरि नि, तर शैतान आएर के भन्यो भन्दाखेरि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, है सुन्नुहोस् है, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हौन् भनी आज्ञा दिनुहोस्। ल सुन्नुहोस्, कस्तो खतरनाक कुरा। मान्छेको जीवनमा तीनवटा शैतानले आक्रमण गर्छ। सुन्नुहोस् है, तीनवटा आक्रमण गर्छ मान्छेको जीवनमा। तपाईँले याद गरिरहनुहोस्, तीनवटा आक्रमण गर्छ। सुरुको आक्रमण केमा थियो भन्दाखेरि नि, सुरुको आक्रमण चाहिँ खानामा थियो। सुन्नुहोस् है, सुरुको आक्रमण खानामा थियो। अनि येशू प्रभुले के भन्नु भने, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन, आमेन, आमेन। सुन्नुहोस् है, के भन्दै हुनुहुन्छ नि, शैतान आयो, शैतानले आएर चाहिँ साह्रो भोक लागेको अवस्थामा, अब यहाँको तपाईँले बुझ्नुहोस् है, तपाईँले कुनै कुरा चाहना र इच्छा गर्दै हुनुहुन्छ, मलाई त्यो भइदिए पनि हुन्थ्यो, मेरो निम्ति परमेश्वरले काम गर्दै पनि हुन्थ्यो भन्ने बेलामा नि परमेश्वरले काम गरिरहेको शैतानबाट काम गरिरहेको तपाईँले याद गर्नुहोस्। खाना शरीरको अभिलाषालाई पुरा गर्नको निम्ति कहाँबाट आइरहेको छ?
हैन, तपाईको कमजोर पक्षलाई त्यसले जहिले पनि आक्रमण गर्ने भनेको कमजोर पक्षलाई हो। कहिले पनि तपाईँ बलियो भएर आशिषित भएको कुरालाई कहिले पनि त्यसले के गर्दैन, त्यसले आक्रमण गर्दैन। तपाईँको जे कमजोरीपना छ नि त्यसले त्यही कमजोरीपनामा आक्रमण गर्छ। येशू प्रभुलाई सिंहासनमा बस्नुहुने परमप्रभु परमेश्वरलाई उसले के गर्छ? परीक्षा गर्दैछ। किन परीक्षा गर्छ? उसलाई डाउट छ के तपाईँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, डाउट छ। सुन्नुहोस् है, किन डाउट छ भन्दाखेरि चाहिँ नर्मल तरिकाले आउनुभयो उहाँ, एकदमै नर्मल तरिकाले आउनुभयो, नर्मल तरिकाले आउनुभयो, नर्मल तरिकाले जीवनलाई जिउनु भयो, यति साह्रो नम्र बन्नुभयो, यति साह्रो तल गिर्नुभयो। सुन्नुहोस् है, शैतान कन्फ्युज, तपाईँ परमेश्वरको छोरी हो, तपाईँ परमेश्वरको छोरा हो। सुन्नुहोस् है, यहाँ हो के भन्छ शैतानले, के तपाईँ परमेश्वरको छोरी हो, के तपाईँ परमेश्वरको छोरा हो? ल तपाईँको समस्यामा तपाईँले प्रार्थना गरेर निको पार्नुहोस्, चमत्कार गर्नुहोस्, तपाईँ परमेश्वरको छोरी हो। शैतानले भन्छ, सुन्नुहोस् है, शैतानले भन्छ यो कुरा हाम्रो जीवनमा भन्छ के तिमी परमेश्वरको छोरा र छोरी हो, हो भने चङ्गाइ गरेर देखाऊ, हो भने त्यो कमजोर पक्षमा परमेश्वरको आशिषलाई माग। हाम्रो जीवनमा आउने प्रश्न पनि यही हो, जब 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 हामी परमेश्वरको इच्छाबाट बाहिर जान्छौँ, थाहा छ परमेश्वरको इच्छाबाट बाहिर जाने मान्छेहरूको जीवनमा के हुन्छ? उनीहरू दौडेको दौडे दौडेको दौडे गर्नुपर्ने रहेछ। याद गर्नुहोस् है, केमा दौडिनुपर्छ? केमा दौडिनुपर्छ? खानाको लागि दौडिनुपर्छ। सुन्नुहोस्, यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ? यो वचन फरक तरिकाले फरक लाग्न सक्ला तपाईँलाई, होइन? परमेश्वर जस्तो प्रकाश दिनुभयो म त्यही अनुसार मैले प्रचार गर्दैछु। यहाँ के भन्दै हुनुहुन्छ? 4मा परमेश्वरले भन्नुभयो, येशूले जवाब दिनु, लेखिएको छ मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन।
आमेन।
हामी जीवित के कारणले भइरहेछ ल भन्नुहोस् त? हामी जीवित के कारणले भइरहेछ? खाएको कारणले? के कारणले? होइन होला, खाएको कारणले होला। अहिले खान नभएपछि मान्छे छटपटिन्छ नि भोक लाग्दाखेरि, होइन होला?
शरीरमा चाहिँ रोटीले अनि आत्मामा चाहिँ वचन।
ल भन्नुहोस् त, हामी के कारणले बाँच्दैछौँ? के कारणले बाँच्दैछौँ हामी?
शरीरमा खानाले, आत्मामा वचनले।
ल, शरीरमा खानाले, आत्मामा।
वचन।
शैतानले कहाँ आक्रमण गर्दो रहेछ? शरीरमा। याद गर्नुहोस् है, शैतानले कहाँ आक्रमण गर्यो? शरीरमा आक्रमण गरेर झ्याप्पै लाएर, भोक लागेको थियो नि येशू ख्रीष्टलाई, भोक लाग्दो शैतानले आएर झ्याप्पै के गर्यो भन्दाखेरि नि शरीरमा आक्रमण गर्यो। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरूलाई रोटी हौन् भनेर आज्ञा दिनुहोस्। उपवासमा बसिरहेको छ, अब मेरो उपवासलाई म तोडिदिन्छु, शैतानको इच्छालाई म मेरो जीवनमा पुरा गर्छु, होइन, त्यसको योजना मेरो जीवनमा ल्याउँछु। परीक्षा दुई किसिमले आउँछ। एउटा परीक्षा परमेश्वरबाट आउने परीक्षा, सुन्नुहोस् है, परमेश्वरबाट आउने परीक्षा। यो परीक्षामा शैतानहरू सामेल भएको हुँदैन, व्यभिचार, अपवित्रता, नराम्रो कुरा केही पनि सामेल भएको हुँदैन। यसमा कष्ट चाहिँ हुन्छ, कुनै न कुनै कुरा कष्ट चाहिँ हुन्छ। परीक्षा सुन्नुहोस् है, परीक्षा भनेको के हो? परीक्षा भनेको हामी एउटा लेभलबाट अर्को लेभलमा जाने हो। प्रलोभन, शैतानले ल्याउने भन्छ प्रलोभन। मैले छोडेको चिजलाई त्यसले खाऊ खाऊ खाऊ, कस्तो मिठो छ अलिकति पनि चाख, जाऊ व्यभिचार गर, के हुन्छ त? घरमा श्रीमती हुँदा हुँदै गर अलिकति बोल्ने त नि, बोल न, कुराकानी गर। यसले प्रलोभन ल्याउँछ। सुन्नुहोस् है, प्रलोभन। यसले प्रलोभन ल्याएपछि के भयो? यसले प्रलोभन ल्याइसकेपछि परमेश्वरको उपस्थिति, परमेश्वरको कुरा, परमेश्वरप्रतिको सबै कुरा चाहिँ उसले के गर्छ? हाम्रो जीवनबाट हटाउने काम गर्छ। सुन्नुहोस् है, अब यो सुन्नुहोस्, दुवैजनाले के भन्दैछ भन्दाखेरि नि यहाँ परमेश्वर येशू ख्रीष्टले पनि यस्तो लेखिएको छ भनेर भन्छ, शैतानले पनि यस्तो लेखिएको छ भनेर भन्छ। सुन्नुहोस् है, यहाँ यस्तो लेखिएको छ भनेर। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो। उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने दुईचोटि भनिसक्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम्फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ। ल त अहिले त शैतानले पनि यस्तो लेखिएको छ भनेर अब विश्वासीले कसले भन्नुहोस् त, दुष्ट आत्मा लागेको बेला हेर शैतान यस्तो लेखेको कसले भन्छ? तपाईँ समस्या परेको बेलामा तपाईँले वचन पल्टाइकन मेरो समस्या हेर यस्तो लेखिएको छ तपाईँले कहिले भन्नुहुन्छ? हाम्रो लडाइँ हामी किन हार्दैछौँ थाहा तपाईँलाई? हाम्रो लडाइँ किन हामी हार्दैछौँ? हामी यस्तो लेखिएको छ भन्ने कुरा हामीलाई थाहा नै छैन, थाहा नै छैन। भजन सङ्ग्रह 23:5 परमेश्वरले मेरो शत्रुहरूको सामु के गर्नुहुन्छ? भोजन तयार पार्नुहुन्छ, मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचरा भरेर पोखिन्छ। म त अभिषेक मान्छे हो नि त, मेरो कचरा भरिनु पर्ने हो। शत्रुहरूको अगाडि त परमेश्वरले मलाई भोजन तयार गर्नुहुन्छ। परमेश्वर मेरो असल गोठालो हुनुहुन्छ। तर के भयो, हाम्रो असल गोठालो भन्ने नै थाहा नै भएन, अब थाहा नै भएन। बाइबल छन त छ, बाइबल हाम्रो बन्द छ। अब शैतानले केबाट आक्रमण गर्दैछ? यस्तो लेखिएको छ, यस्तो लेखिएको छ। हाम्रो जीवनमा लडाइँहरू लड्नको निम्ति पनि हामी कहाँबाट लड्नुपर्छ भने बाइबलबाट लड्नुपर्छ। हेर्नुहोस् है, बाइबलबाट लड्नुपर्ने हुन्छ। तपाईँलाई मान्छेले त्यो भन्छ नि हिन्दूहरूमा कहाँ कता कता प्रभुले क्षमा गर्नुभएको होस्, कता कता बाहिरमा के भन्छ बक्कम फुसे भन्छ क्या। बक्कम फुसे बोली चाली र व्यवहार सर सल्लाह हाम्रो निम्ति काम लाग्दैन। सुन्नुहोस् है, हाम्रो सर सल्लाह, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो विवेक सबै कुरा कहाँबाट आउनुपर्छ भन्दाखेरि वचनबाट आउनुपर्छ। आमेन, आमेन। यहाँ परमेश्वर 4 पदमा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। आमेन। येशू प्रभुले नै भन्नुभयो त, बाइबलले पल्टाएर देखाइदिनु भयो त। त्यो बाइबल कहाँ पल्टाउनु भयो तपाईँलाई थाहा छ? यहाँ हेर्नुहोस् है, व्यवस्था 8:3 मा, व्यवस्था 8:3 येशू प्रभुले, तपाईँलाई लाग्छ होला येशू प्रभु परमेश्वर हुनुहुन्थ्यो, तर 100% परमेश्वर र 100% मानिस हुनुहुन्थ्यो। सुन्नुहोस् है, उहाँलाई के को मान्छे भएको कारणले, शरीर भएको कारणले के कुराको जरुरत पर्थ्यो भने वचनको जरुरत पर्थ्यो। उहाँले यति साह्रो वचन पढ्नुभयो। हेर्नुहोस् है, यति साह्रो वचनलाई लिनु भएको छ। अनि शैतानलाई के कुरा देखाउनु भयो भन्दाखेरि नि मत्ती 3:4 पदमा, 3 र 4 पदमा भनेको कुरा नि व्यवस्था 8:3 रहेछ। ले हेर्नु, व्यवस्था 8:3 रहेछ। अनि व्यवस्था 8:3 चाहिँ परमेश्वरले भन्नुभएको छ, यस्तो लेखेको छ शैतान सुन, मान्छे चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ, हरेक वचनले बाँच्दछ। आमेन, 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 आमेन। तपाईँको समस्यामा छुटकारा दिने मान्छेले होइन, वचनले हो। तपाईँको समस्यामा मानिसले सहायता गर्ने होइन, परमेश्वरले सहायता गर्ने हो। त्यही कारणले गर्दाखेरि यहाँ भन्दै हुनुहुन्छ कि हरेक वचनले जीवित रहँदछ, जीवित रहँदछ। आमेन। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा कडा गरायो। उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तल हाम्फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। हेर्नुहोस् है, यहाँ तल हाम्पा। अब शैतानले के भन्दा, शैतानले पनि बाइबलै पल्टाएर भनिदियो। सुन्नुहोस्, बाइबलै पल्टाएर भनिदियो, यस्तो लेखिएको छ, येशू ख्रीष्टलाई मन्दिरको चुचुरोमा माथि लिएर जानुभयो। माथि लिएर यो के भन्छ भन्दाखेरि एकै पलमा भन्छ लुकाको पुस्तकमा, एकै निमेषमा, एकै पलकमा चाहिँ येशू ख्रीष्टलाई स्वाट्ट लगे। कहाँ लिएर गएको छ भन्दाखेरि मन्दिरको चुचुरोमा, मन्दिरको चुचुरोमा राखेर होइन, उहाँलाई के भने तिमी यहाँबाट तल हाम्फुल, हाम्फाल। यदि यो पदमा तिमी भनेर दिइएको छ होइन, तिमी भनेर दिइएको छ, अनि अर्को पहिलो पदमा तपाईँ भनेर दिइएको छ, यसरी लेखिएको छ। अनि उहाँलाई शैतानले के भने, तपाईँ यो माथिबाट हाम फाल्नुहोस्, तल हाम फाल्नुहोस्, तपाईँ साँच्चै परमेश्वरको पुत्र हो भने चाहिँ तपाईँलाई त स्वर्गदूतहरू आउँछन् अनि तपाईँलाई के गर्छ, तपाईँलाई बचाउँछन्। तपाईँ परमेश्वरको पुत्र हो भने तपाईँको खुट्टा चाहिँ ढुङ्गामा ठोकिँदैन। त्यो च्यालेन्ज के च्यालेन्ज गर्दैछ नि, तपाईँ परमेश्वरको पुत्र हो र चमत्कार देखाउनुहोस्, चमत्कार हेर्न चाहन्छु म। चमत्कार कतिजनाले भन्छ नि होइन, पुरा अहिले त युट्युबतिर भिडियोतिर कता कता राखेर शैतानलाई पुरा डाँटिरहेको हुन्छ, शैतान पनि बोलिरहेको हुन्छ कि पुरा चमत्कार देखा भनेर भन्न हुन्छ कि, चमत्कार देखा भनेर। शैतानले के भने चमत्कार हेर्न चाहन्छु, तपाईँ येशू प्रभु हो भने, तपाईँ परमेश्वरको पुत्र हो भने यहाँबाट तल फाल्नुहोस् न। यहाँ के कुरा गर्दैछ थाहा छ तपाईँले? सुन्नुहोस् है, यहाँ चाहिँ के कुरा हुँदैछ भन्दाखेरि शैतानले येशू प्रभुको कुरा चाहिँ मान्छ कि मान्दैन भन्ने कुरालाई हेर्दैछ। उसले लडाउने प्रयास गर्दैछ। परमेश्वरको पुत्रलाई कहाँ लडाउने प्रयास गर्दैछ भन्दाखेरि उसको वाक्यमा लडाउने प्रयास गर्दैछ। उसको वाक्यमा सक्छ कि सक्दैन? सक्नुहुन्छ? परमेश्वरको पुत्र हो, मण्डलीको दास हो, सेवक हो, प्रार्थना गर्ने मान्छे हो, विश्वासीहरू हो, ल सक्छ कि सक्दैन? गर नि त। पुरा प्रश्नवाचक चिन्ह भएर चाहिँ पुरा गर। यहाँ चाहिँ परमेश्वरको उपस्थितिलाई बिर्सेर, परमेश्वरको कुरालाई बिर्सेर एकचोटि चाँडै काम गर्नुहोस्। तपाईँको चिन्ह र चमत्कार तपाईँले कसरी गर्नुहुन्छ? यो के को लागि बस्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँले हरेक योजनामा विजय हुनको निम्ति यो उपवास बस्नु भएको थियो। परमेश्वरको अभिषेक शक्तिको लागि उहाँ यो उपवास गहिराईमा बस्दै हुनुहुन्थ्यो। पवित्र आत्मासँग सँगसँगै उभिने पवित्र आत्मालाई आफ्नो वशमा पार्नको लागि बस्दै हुनुहुन्थ्यो, किनकि उहाँसँग मानव शरीर थियो नि त। मानव शरीर नभएको भए त परमेश्वर परमेश्वर हुनुहुन्थ्यो। मानव शरीर भएको कारणले गर्दाखेरि आफूले आफूलाई पुरा गर्दै हुनुहुन्छ, यस्तो यस्तो उपवास बस्दै हुनुहुन्छ कि पवित्र आत्मालाई उहाँसँग 24 घन्टा उभिनको निम्ति, अभिषेकलाई 24 घन्टा उभिनको निम्ति उहाँले आफूले आफूलाई मार्नुभयो। बाइबलमा के भनेको छ भन्दाखेरि उहाँ नजिक आउँदाखेरि उहाँको शरीरबाट चङ्गाई गर्ने शक्ति बगिरहेको थियो अरे। कसैले उहाँको छेउलाई, पछ्यौराको छेउलाई, लुगाको छेउलाई मात्रै छुन पाए नि म निको हुन्छु भन्ने मान्छेले बुझेको थियो अरे। उहाँको छाया मेरो जीवनमा पर्दैदेखि नै म चाहिँ छुटकारा पाउँछु होला भन्ने कुरा मान्छेले बुझेको थियो अरे। हेर्नुहोस् है, बुझेको थियो अरे। त्यही कारणले त्यो शक्तिलाई के गर्नु भन्दा उहाँले 24 घन्टा आफूसँग राख्नु भएको छ। अब शैतानले के भने यस्तो लेखिएको छ, यस्तो लेखिएको छ। उसले पनि कहाँबाट देखायो भन्दाखेरि बाइबलैबाट देखाइदियो। सियोन माता सच्चाइ, कति कतिजना छ नि बाइबल टु बाइबल पुरा, तिम्रो बाइबलमा यस्तो लेखेको छ, मेरो बाइबलमा यस्तो, ल हेर यी के भन्दैछ। अब बाइबल पुरा टक्कर हुँदैछ। सुन्नुहोस् है, शैतानले पनि बाइबलै देखाउँछ तपाईँलाई, हेर यस्तो लेखिएको छ, यस्तो लेखिएको छ। शैतानले के भन्छ, यस्तो लेखिएको छ, हेर यस्तो लेखिएको छ। तर विश्वासीले कहाँ लेखिएको छ, के लेखेको छ, केही पनि थाहा नै छैन। अब सुन्नुहोस्, अब शैतानले भन, शैतान हामीलाई यति चनाएको छ कि तपाईँको जीवनको विषयमा नि त्यसलाई हामीलाई नथाहा पाएको कुरा, मेरो जीवनको विषयमा मलाई थाहा नभएको कुरा त्यसलाई थाहा छ। कहिले कहिले हामी साह्रो परीक्षामा पर्छ नि, मेरो घरमा साह्रो मेरो सम्बन्ध बिग्रिया छ, साह्रो मेरो परिवार बिग्रियो, म पिता उठ्न पाउँदिनँ, के हो यस्तो तपाईँ सोध्दैन, त्यसलाई सबै कुरा थाहा छ। कुन समयमा कुन कुरा बोलेको, कुन समयमा कुन पाप गरेको, कुन समयमा कुन हामी के हेर्दै थियौँ, गर्दै थियौँ, सबै कुरा टिपोट गरेर बसेछ उसले। तपाईँ राम्रो कुरा पनि टिपोट छ, राम्रो कुरा भन्दा राम्रो कुरा हाम्रो स्वर्गदूतले टिपोट गर्नुहुन्छ, तर नराम्रो कुरा सबै त्यसलाई टिपोट गर्छ, त्यसलाई विरोध गर्छ। विरोध त्यो सुरुमै झुटो हो, विरोध त्यो आउने बित्तिकै विरोध, राम्रो मान्छेलाई नराम्रो बनाउने प्रयास, नराम्रो बनाउने प्रयास, नराम्रो बनाउने प्रयास गर्छ त्यसले। अनि यो ठाउँमा आउँदाखेरि पनि शैतानले येशू ख्रीष्टलाई के भने तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने माथि चुचेराबाट तल हाम फाल्न शक्ति देखाउनुहोस् भनेर भन्दा, अब यो वचन कहाँनिर छ हेर्नुहोस् है त, भजन सङ्ग्रह 91 को 11 र 12 मा छ यो वचन चाहिँ, 5-6 पदमा लेखिएको वचन। उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। भजन सङ्ग्रह 91 11 र 12 कसैले पढिदिनुहोस् त। भजन सङ्ग्रह 91 को 11 र 12 पद।
पाउनुभयो? ल पढिदिनुहोस् कसैले, पाउनु भएन भने म आफै पढिदिनेछु। ल पढिदिउँ, हाम्रो अमित भाइले पाउनु भएछ, ल पढिदिउँ त।
हुन्छ। 11मा यसो लेखेको छ, किनकि उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। अनि 12मा, तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्।
ल हेर्नुहोस् है, यसो आमेन भन्न मिल्दैन। यो मत्ती 4:6 अध्यायमा भएको कुरा नि कहाँ लेखिएको रहेछ भन्दा भजन सङ्ग्रहमा लेखिएको रहेछ। ले हेर्नु, कस्तो वचन पढेर बस्नु भएको आमामा, हाम्रो दुष्ट, हाम्रो शैतान होइन, शैतान साहेब कस्तो वचन पढेर बस्नु भएको, बाफ रे बाफ। उसले त कहाँ कता कताको वचन ल्याएर के तपाईँ परमेश्वरको पुत्र हो भने यहाँबाट तल हाम्फाल्नुहोस् त भनेर ठ्याक्क भजन सङ्ग्रह 91 11 र 12 पदबाट ल्याएर देखाएर रहेछ। अब तपाईँको समस्यामा तपाईँले कहाँ चाहिँ लेखिया छ भन्नुहुन्छ? रोग लागेको मान्छेहरू, छुटकारा नपाएका मान्छेहरू, आशिष नपाएका मान्छे कहाँ चाहिँ लेखिएको छ तपाईँको निम्ति? तपाईँको निम्ति पनि लेखिएको होला नि त। सुन्नुहोस् है, लेखिएको होला नि। अब लेखिएको छ भने तपाईँले खोज्नु पर्ने हुन्छ। हालेलुया, हालेलुया। खोज्नु पर्ने हुन्छ, नखोजिकन केही पनि भेटाइँदैन है। सुन्नुहोस्, नखोजिकन केही पनि भेटाइँदैन। अब 7 पदमा येशूले त्यसलाई भन्नुभयो, फेरि फेरि यहाँ लेखिएको छ, फेरि लेखिएको छ, फेरि लेखिएको छ। के भन्यो 7 पदमा सुरुमै के भनेको छ? मत्ती 4:7
लेखिएको छ।
येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। आमेन। लेखिएको छ। हेर्नु न, पुरा दुईटा बाइबल पल्टाएर के हुँदैछ भन्दाखेरि येशू प्रभुले लेखिएको छ भन्दै हुनुहुन्छ, शैतानले पनि के गर्दैछ, लेखिएको छ भन्ने कुरा गर्दैछ। वचन वचनबाट मजाको टक्कर हुँदैछ। यहाँ शैतानले भनेको कुरालाई येशू प्रभुले लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। अब यो कुरा कहाँ लेखिएको छ? कहाँ लेखिएको छ? ल हेर्नुहोस्, अब कहाँ लेखिएको छ भन्दाखेरि चाहिँ व्यवस्था 6:16 लेखिएको छ। सुन्नुहोस् है, व्यवस्था 6:16 कसैले पढिदिनुहोस् त। व्यवस्था 6:16, व्यवस्था 6:16 फटाफट गरौँ त।
मसाहमा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर।
आमेन। ल हेर्नुहोस्, मसाहमा जस्तै तिमीहरूले परमप्रभु परमेश्वरको परीक्षा नगर। इस्राएलीहरूलाई परमेश्वरले मिश्रबाट ल्याउँदै हुनुहुन्थ्यो, कति दिनमा ल्याउनु भएको थाहा छ? कति दिनमा ल्याउनु भयो? कति वर्षमा ल्याउनु भयो?
40 वर्ष।
40 वर्षमा ल्याउनु भयो। 40 वर्ष। चारको प्रयोग सुन्नुहोस् है, चारको प्रयोग एकदमै शक्तिशाली छ। चारको प्रयोग, 4 दिनमा परमेश्वरले के बनाउनु भयो? 4 दिनमा परमेश्वरले के बनाउनु भयो? हेर्नु हेर्नु हेर्नु, 4 दिनमा परमेश्वरले के बनाउनु भयो? 4 दिनमा परमेश्वर, चौथो दिनमा के बनाउनु भयो? एनिसा, चौथो दिनमा के बनाउनु भयो? ल सबैजना, 4 दिनमा परमेश्वरले के बनाउनु भयो भनिदिनुहोस्, भनिदिनु। उत्पत्ति 1:1 अध्यायमा छ, 4 दिनमा परमेश्वरले, चौथो दिनमा परमेश्वरले के बनाउनु भयो?
विशाल जल।
जुन, ताराहरू, उज्यालो दिन,
उज्यालो दिनमा घाम, रातमा जुन।
दिनमा घाम, रातमा जुन अनि ताराहरू परमेश्वरले बनाउनु चौथो दिनमा। सुन्नुहोस् है, उज्यालो बनाउनु, उज्यालोको प्रयोगले हेर्नुहोस्, उज्यालो बनाउनु, अँध्यारोमा उज्यालो बनाउनु भयो। नोआको पालीमा कति दिन पानी पर्यो? 40 दिन 40 रात पानी पर्यो। चारको प्रयोग, 40को प्रयोग एकदमै शक्तिशाली छ। सुन्नुहोस् है, एकदमै शक्तिशाली छ चारको प्रयोग। 40 दिन र 40 रात उपवास बस्नुभयो उहाँ। 40 दिन र 40 रात, 40 दिन 40 रात एउटा के कुरालाई हामी केही कुरालाई प्राप्त गर्न सकौँ। चारले के भन्छ, हामी केही कुरालाई प्राप्त गर्न सकौँ। 40ले केही कुरालाई म जित्न सकौँ भन्ने कुरा गर्छ। हेर्नुहोस् है, त्यही भएर हामी 40 दिनको उपवास यस्तो साह्रोहरू बस्छौँ कहिलेकाहीँ। अब यहाँ व्यवस्था 6:16 यही कुरा, जब मानिसहरूलाई परमेश्वर इजरायलबाट निकालेर ल्याउनु भयो नि, 40 वर्षको परीक्षामा परे उनीहरू। 12 दिनको बाटो थियो, तर के भयो? 11 दिनको बाटो थियो, तर 40 वर्षसम्म परमेश्वरले मरुभूमिमा घुमाउनु भयो। कारण के थियो थाहा छ? कारण के थियो? यिनीहरू के थियो? यिनीहरू चाहिँ डराउँछन्, यिनीहरू अटेरी छन्, यिनीहरूलाई मैले क्लास लिनुपर्छ भनेर परमेश्वरले 11 दिनको बाटोलाई नि 40 वर्ष लगाउनु भयो। 40 वर्षपछि मात्रै यिनीहरू कनान देशमा प्रवेश गर्न पाइयो। सुन्नुहोस् है, 40 को प्रयोग यति शक्तिशाली छ, 40 को प्रयोग। अब येशूले त्यसलाई भन्नुभयो व्यवस्था 6:16 होइन, अब 8 पदमा जाउँ। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य, तपाईँकोमा राज्य मात्रै होला तर राम्रोसँग पढ्नु, राज्यहरू र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। हेर्नुहोस् है, शैतान कस्तो कुरा लेखे, कस्तो कुरा भन्दैछ भन्दाखेरि, तपाईँले मलाई संसारको सबै राज्यहरू देखाएर मन्दिरको चुचुरोमा एकै पलकमा, लुकाको पुस्तकले एकै पलकमा मन्दिरको चुचुरोमा लिएर गएर चुचुरोबाट के देखाउँदा धन सम्पत्ति वैभव ऐश आराम सम्पूर्ण कुरालाई एकै क्षणमा रे के, एकै क्षण एकै पलकमा स्वाट्ट लाएर देखाएर शैतानले। तपाईँलाई थाहा छ यो सबै कुरा मलाई दिएको छ। लुकाको पुस्तकमा यो छ, मलाई दिएको छ, यदि मैले जसलाई चाहन्छु म त्यसलाई दिन सक्छु, म त्यसलाई दिन सक्छु। कतिजनाले के प्रश्न गर्छन् भन्दाखेरि, मलाई वचन प्रचार गर्दै याद आयो, धेरै मान्छे क्रिस्चियनहरू किन यति साह्रो गरिब भयो होला भनेर भन्छन् क्या। तर अरू मान्छेहरू चाहिँ हेर, उनीहरूले प्रभुलाई पनि मान्दैनन्, उनीहरूले केही पनि विश्वास पनि गर्दैनन्, उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ धन सम्पत्ति घर सबै कुरा छ, उनीहरू चाहिँ सबै यस आराममा नै बस्दैछन्, तर विश्वासी कस्तो गरिब, यिनीहरू खालि कमजोर छ, खालि माग्नु परेछ, काम गर्नु परेछ, दुःख गर्नु परेछ, कस्तो गरिबहरू हुन्छ नि क्रिस्चियन। किन यस्तो भयो त? हाम्रो येशू त हामीलाई छुटकारा दिनुहुने परमेश्वर हो भने त, हामीलाई सहायता गर्ने आशिष दिने परमेश्वर हो त, हामीले पनि आशिष पाउनु पर्थ्यो नि, हामीले किन आशिष पाएनौँ? हेर्नुहोस् है, आशिष पाउनु र नपाउनु परमेश्वरको हातको कुरा हो, तर उनीहरूको आशिष उनीहरूले कहाँबाट पाइरहेको छ तपाईँले याद गर्नुहोस्। उनीहरूको आशिष कहाँबाट पाइरहेको छ र हाम्रो आशिष कहाँबाट हामीले प्राप्त गर्दैछौँ, त्यो कुरालाई हेर्नुहोस् है। उनीहरूको आशिष यहाँ ठ्याक्कै 8 पदमा हामीले 8-9 पदमा हामीले थाहा पाउँछौँ, उनीहरूको आशिष, उनीहरूको थुप्रेको धन सम्पत्ति कहाँबाट आइरहेको छ। एकै पलकमा येशू प्रभुलाई माथि लिएर गएर म तपाईँलाई, तपाईँ जे चाहनुहुन्छ, कुन राज्य चाहिन्छ तपाईँलाई, अमेरिका, जापान, चाइना, कुन राज्यहरू चाहिन्छ, म त्यो राज्य तपाईँलाई दिन सक्छु। कति सम्पत्ति चाहिन्छ, कति सुन तपाईँलाई टन टन चाहिन्छ, चाँदी के चाहिन्छ, तपाईँ हिरा मोती के चाहिन्छ, सबै कुरा म तपाईँलाई दिन्छु। तर तपाईँले मलाई घोप्टेर दण्डवत गर्नुभयो भने म सबै थोक म तपाईँलाई दिन्छु। कस्तो कुरा गरेको छ। काममा घोट्या घोट्या गर्नुहुन्छ नि कतिजना, के हो थाहा छ? हामी कामको बन्धनमा बाँधिएको। परमेश्वरले के भन्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् है, यहाँ शैतानले के भन्दैछ, तपाईँले मलाई घोप्टेर दण्डवत गर्नुभयो भने म सबै कुरा म तपाईँलाई दिन्छु, सबै कुरा म तपाईँलाई दिन्छु, सबै तपाईँले मलाई वर्सिप गर्नुहोस्, तपाईँले मलाई आराधना गर्नुहोस्, तपाईँले मलाई मान्नुहोस्, म यो सबै कुरा म तपाईँलाई के दिन्छु, म तपाईँलाई दिन्छु, किनकि यो सबै कुरा मलाई सुम्पिएको छ भनेर भन्छ। ग्रिक भाषामा चाहिँ यसलाई के भन्दो रहेछ भन्दाखेरि त्यसको शब्द मलाई ठ्याक्कै याद भएन। उसले चाहिँ छल गरेर आदमबाट, परमेश्वरले दिनुभएको आदमलाई दिनुभएको आशिष छल गरेर आदमबाट खोसिएको त्यो सम्पत्ति, त्यो संसारको कुरा चाहिँ उसँग छ। अनि उसँग भएको कारण उसले जसलाई इच्छा गर्छ त्यो व्यक्तिलाई दिन्छ। अनि उसले के भन्छ, मलाई घोप्टेर दण्डवत गर्नुभयो भने, मलाई वर्सिप गर्नुभयो भने, मलाई आराधना गर्नुभयो भने म यो सबै कुरा म तपाईँलाई दिन्छु, सबै कुरा म तपाईँलाई दिन्छु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई धन्यवाद गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन, आमेन।
आमेन।
ल हेर्नुहोस् है, फेरि येशूले के भन्दै हुनुहुन्छ? लेखिएको छ, घरि घरि लेखिएको छ, लेखिएको छ, तीनचोटि भयो लेखिएको छ भन्दाखेरि। सुन्नुहोस् है, तीनचोटि भयो लेखिएको छ भनेर। शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई धन्यवाद गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। अब यो कहाँ लेखिएको छ? अब खोज्न त धेरै गाह्रो पर्छ हामीलाई, हैन? कहाँ लेखेको छ? व्यवस्था 6:13 लेखिएको छ। व्यवस्था 6:13 कसैले पढिदिनुहोस् त।
तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु।
आमेन। यहाँ हेर्नुहोस् है, के छ भन्दाखेरि नि, तिमीहरूले परमप्रभु परमेश्वरको परिक्षा नगर्नु। कतिजनाले परिक्षा गर्छ होला सायद, मलाई लाग्छ कि परिक्षा गर्छ क्या। तपाईँले मलाई आशिष दिने कि नदिने, तपाईँले मेरो निम्ति गरिदिने कि नगरिदिने? यहाँ परमेश्वरले भन्दै भन्दै हुनुहुन्छ। सुन्नुहोस् है, कतिजनालाई आउँछ प्रश्न, तपाईँले भन्ने रहनु होला, कहिले कहिले परमेश्वरलाई पुरा थर्काइरह होला, गर्ने कि नगर्ने, दिने कि नदिने भनेर थर्काइरह होला परमेश्वरले। यहाँ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई धन्यवाद गर्नु, व्यवस्था 6:13 पद ल हेर्नुहोस्। अब यो वचनमा के कुरा जोडिएको छ तपाईँलाई त याद छ? हेर्नुहोस्, शैतानले तीन प्रकारको परिक्षा लिएर आयो। एउटा परिक्षा थियो ढुङ्गाहरूलाई रोटी बनाउने आज्ञा दिनुहोस्, एउटा ढुङ्गाको विषयमा, ढुङ्गालाई अलौकिक तरिकाले तपाईँले के गरिदिनुहोस्, तपाईँले रोटी बनाइदिनु। यहाँ के हुँदैछ भन्दाखेरि आफ्नो भोक मेट्नको लागि अलौकिक शक्तिको माग हुँदैछ। आफ्नो भोक, आफ्नो इच्छा मेट्नको निम्ति अब के भयो, उहाँ बस्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, ब्रेक, उपवास बस्नु परेन, अब उपवास बस्नु पर्दैन। परमेश्वरको इच्छामा के हुँदैछ भन्दाखेरि आफ्नो भोकलाई, आफ्नो इच्छालाई मेटाउनको निम्ति परमेश्वरलाई भन्दैछ, प्रभु काम गरिदिनुहोस्, ढुङ्गा नजिकै छ, चमत्कार गरिदिनुहोस्, चमत्कार गरिदिनुहोस्। यहाँ चाहिँ परमेश्वरको इच्छालाई त्यागेर शैतानको इच्छालाई मेरो जीवनमा पुरा गर्नु। बिचमा यस्तो परीक्षा लिएर आइदिनु, सुन्नुहोस् है, यस्तो परीक्षा आयो। अनि उहाँले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ, लेखिएको छ। पावरफुल व्यक्तिले तीनचोटि गोली हान्नुहोस् शैतानलाई, समस्यालाई, रोगलाई तीनचोटि। जस्तो सुकै समस्या, कडा समस्या जस्तो सुकै होस् तपाईँको जीवनमा, जस्तो सुकै समस्या तीनचोटि गोली हान्नुहोस्, त्योभन्दा बढी हान्नु नपरोस्। तर हाम्रो जीवनमा त हामी हजारौँ गोली हानिसक्यो होला, होइन, हजारौँ गोली हानिसक्यो होला। हाम्रो हतियार के भयो? हाम्रो हतियार पावरफुल नभएको कारणले गर्दाखेरि हितोपदेशको पुस्तक के भन्छ, तिम्रो हतियार चाहिँ बुद्धे भन्छ क्या त्यसलाई, बुद्धे। तिम्रो हतियारमा चाहिँ तिम्रो हतियार लाग्दैन भने त्यसलाई चाहिँ तिमीले के गर, धार लगाऊ, त्यो बुद्धि छ, धार लगाऊ। बुद्धि भएको हतियार चाहिँ काम लाग्दैन, तिमीले त्यसलाई धार लगाएर बस्छ, त्यसलाई टल्काऊ, धारिलो बनाऊ भनेर चाहिँ त्यहाँ वचनमा लेखिएको छ। हेर्नुहोस् है, त्यहाँ वचन। अनि त्यही वचन लगाएर तपाईँले के गर्नुहोस्, तपाईँले व्यवस्था 8:3 मत्ती 4 अध्यायमा तपाईँले लिएर प्रार्थना गर्नुहोस्, तपाईँको समस्या एकचोटिमा कमजोर बन्छ। फेरि अर्कोचोटि आउँछ होला समस्या। मन्दिरको चुचुरोबाट हाम फाल्नुहोस् भनी उसले भन्यो, पद 7 पदमा होला, 5 देखि 7 मा छ। मन्दिरको चुचुरोबाट तपाईँ परमेश्वरको पुत्र हो, तपाईँ येशू ख्रीष्ट रगतले धोएको व्यक्ति हो, ल गर्नुहोस्। कस्तो च्यालेन्ज होला, परमेश्वरले भनेको कुरा होला, ल ल देखाउनुहोस्, देखाउनुहोस्, तपाईँको मण्डलीले काम गर्छ गर्नु, ल देखाउनुहोस् तपाईँको मण्डली कस्तो छ। त्यसले च्यालेन्ज लिएर आउँछ। हेर्नुहोस् है, त्यसले माथिबाट हाम फाल्नुहोस्, माथिबाट हाम फाल्नुहोस्। यदि तपाईँ साँच्चै परमेश्वरको पुत्र हो भने के हुन्छ, तपाईँलाई बचाउँछ। हेर्नुहोस् है, यहाँ मानवीय प्रलोभन र सोच के भइरह्यो भने परमेश्वरलाई जाँच्नु, चमत्कारको माग गर्नु। परमेश्वरलाई जाँच्दैछ, परमेश्वरलाई जाँच्दैछ, परमेश्वर गरिदिनुहोस् न त, ढोका खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्, तपाईँले गरिदिनुहोस्। तपाईँ परमेश्वरको पुत्र हो भने हाम फाल्नुहोस्। अब तपाईँको परमेश्वरको पुत्र होइन भने तपाईँ लडिहाल्छ, ढुङ्गामा खुट्टा ठोकिहाल्छ, तपाईँ मरिहाल्छ, होइन? परमेश्वरको पुत्र होइन भने, ए तपाईँ परमेश्वरको पुत्र हो भने त तपाईँ के हो? तपाईँ त बास सेवा, स्वर्गदूतहरू आउँछन्, तपाईँलाई के अरे सेवा गर्छन्, तपाईँको खुट्टा ढुङ्गामा ठोकिनुभन्दा अगाडि तपाईँलाई उनीहरूले बचाउँछन्। तपाईँ परमेश्वरको पुत्र हो कि होइन भनेर शैतानले के गर्दैछ भने जाँच्दैछ, येशू ख्रीष्टलाई जाँच्दैछ। अनि परमेश्वरले भन्नुभयो, लेखिएको छ शैतान सुन, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। व्यवस्था 6:16 रहेछ। व्यवस्था 6:16 भएको कुरा नि एकैचोटि परमेश्वरले देखाउनु भयो। जब जब शैतान हामीले वचन देखाउँछौँ नि, त्यो कमजोर बन्दै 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 जान्छ। सुन्नुहोस् है, जब हामीले शैतानलाई वचन देखाउँछौँ, शैतान कमजोर बन्दै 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 जान्छ। हेर्नुहोस्, कमजोर बन्ने एकचोटि आयो, कमजोर भयो। पहिला सुरुमा तपाईँले शरीरको कुरा ल्याउँदैछ, त्यसपछि के को कुरा ल्याउँदैछ हेर्नुहोस् है, त्यसपछि परीक्षा नगर्नु भन्ने कुरा ल्याउँदैछ, त्यसपछि 3मा हेर्नु, संसार मन्दिरको माथि राख्यो अरे। मन्दिरको माथि राखेर के गर्दैछ भन्दाखेरि नि उसले सबै राज्यहरूलाई 8 देखि 10 पदमा सबै राज्यहरूलाई देखाए। के कुरा देखाउँदै? आँखाको अभिलाषा, आँखाको अभिलाषा देखाउँदैछ। हेर्नुहोस् है, आँखाको अभिलाषा, आँखाको अभिलाषालाई देखाउँदैछ। क्रुसको बाटोलाई छलेर छिट्टो राजा बन्न खोज्नु रे। क्रुस बोक्न नपरोस्। येशूले क्रुस बोक्नुभयो भने येशू ख्रीष्ट मर्नुहुन्छ, रगत बगाउनुहुन्छ। येशू ख्रीष्टले रगत बगाउनु भने हामीले छुटकारा पाउँछौँ, मानिसले छुटकारा पाउँछन्, मानिसले शान्ति पाउँछन्, परमेश्वरसँग यिनीहरू जोडिन्छन्, स्वर्ग जान पाउँछन् भनेर नि त्यसले के गर्यो, संसारको सबै वैभवलाई देखायो। त्यसपछि क्रुसलाई नबोकोस् भन्ने कुरा आयो। हाम्रो जीवनमा क्रुस नबोक्नु भनेको के हो थाहा छ? मण्डली नआइकन घरमा बस्नु। क्रुस नबोक्नु भनेको के हो? प्रार्थना नगर्नु। क्रुस नबोक्नु भनेको के हो? तपाईँलाई परमेश्वरप्रति केही चाहना र इच्छा नै छैन। क्रुस नबोक्नु भनेको के हो? तपाईँ चाँडै चाँडै धनी हुन खोज्नु, चाँडै चाँडै। अहिलेको हाम्रो जवान पुस्ताले जे पनि चाँडै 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 चाहिएछ नि, जे पनि चाँडै। क्रुसलाई नबोकिकन सबै कुरा मेरो निम्ति होस्, अरूले गरिदियोस् भन्ने चाहन्छ। यो हुँदैन परमेश्वरको उपस्थितिमा। यो कसले गर्छ? सर्टकट बाटोलाई अपनाउन खोज्दैछ, सर्टकट बाटोलाई अपनाउन खोज्दैछ। सर्टकट परमेश्वरको उपस्थितिमा हुँदैन, सर्टकट परमेश्वरको राज्यमा चल्दैन। सुन्नुहोस् है, यहाँ शैतानले यस्तो कुराहरूलाई देखाइसकेपछि के भन्नु भन्दा येशू ख्रीष्टले तैँले परमप्रभु आफ्ना परमेश्वरलाई मात्र धन्यवाद गर्नु, उहाँको मात्र सेवा गर्नु। आमेन। शैतानले कसको काम गर्दो रहेछ थाहा तपाईँलाई? शैतानले परमेश्वरको सेवकाई गर्छ। शैतानले परमेश्वरको सेवकाई गर्छ। बुझ्नुहोस् है, अलाउ परमेश्वरले अनुमति नदिएसम्म शैतानले केही पनि काम गर्न सक्दैन। ए मलाई शैतानले आएर यस्तो गर्यो, मलाई दुःख दियो, कष्ट गर्यो, मेरो बाटो थुनिदियो, खालि मलाई शैतानले पेल्यो, म के गर्न सकिनँ भनेर भन्नुहुन्छ नि। तर अलाउ कसले गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले गर्दै हुनुहुन्छ। अलाउ कसले गर्दै हुनुहुन्छ? परमेश्वरले गर्दै हुनुहुन्छ। त्यही भएर यो पदहरूमा यति शक्तिशाली कुराहरू छ। 11 पदमा तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन, आमेन। लूकाको पुस्तकमा चाहिँ के भनेको छ भन्दाखेरि नि, जब अनुकूल समय नभएसम्म, सुन्नुहोस् है, अनुकूल समय नभएसम्म शैतानले के भयो, अनुकूल समय आयो र शैतानले छोडेर गयो। त्यो भन्न खोजेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि शैतानले आएर फेरि परीक्षा गर्न सक्छ। 40 दिनको उपवास बसेर मलाई परमेश्वरले आशिष दिनुभयो, छुटकारा दिनुभयो, अब मेरो जीवनमा समस्या नआउने होइन। अनुकूल समय नभएसम्म शैतानले परमेश्वर येशू ख्रीष्टलाई छोडेर गएन। ऊ फेरि मौका खोज्दैछ कि अब शैतानले परीक्षा गर्नको निम्ति। हेर्नुहोस् है, त्यही कारणले गर्दाखेरि नि यो पुस्तकलाई हामीले बृहत रूपमा काम गर्नुपर्छ। यसको यत्रो यत्रो कुराहरू, सबै कुराहरू छ, यति शक्तिशाली कुराहरू छ। यसको विषयमा चाहिँ मैले एउटा किताब जस्तै बनाउन लागेको छु। यसको गहिरो रहस्यको कुराहरू एकदमै धेरै कुराहरू छ, एकदमै धेरै कुराहरू छ हैन। यसलाई बुझ्नको निम्ति धेरै कुराहरू चाहिन्छ। त्यही कारणले गर्दाखेरि यसको छोटो रूपमा भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ आज हाम्रो जीवनमा हामीलाई परिक्षा तीनवटा तरिकाले आउँदो रहेछ। एउटा तरिका केबाट आउँदो रहेछ? एउटा तरिका हामीलाई धेरै धेरै जसो खानाको कारणले शरीरको अभिलाषा, हेर्नुहोस् है, शरीरको अभिलाषा, त्यसपछि जीवनको सेखी, त्यसपछि आँखाको अभिलाषा। यो तीनवटा कुराले हाम्रो जीवन आक्रमण गरेको गरे गरेको गरे गरेको गरे गर्छ। जब जब परमेश्वरको उपस्थितिमा बसिकन परमेश्वरसँग तपाईँको मिलाप गर्नुहुन्न, परमेश्वरसँग तपाईँ एक हुनुहुन्न, आफ्नो शरीरलाई तपाईँ मार्नुहुन्न, तबसम्म परमेश्वरले हाम्रो जीवनमा काम गर्नेवाला छैन। परमेश्वरसँग वास बस्नको निम्ति तपाईँ गहिरो कुराहरूमा कसैले नदेख्ने गरेर उपवास बस्नु भनेको नि के रहेछ भन्दाखेरि कसैले नदेखोस्, कसैले नदेखोस्, कसैलाई भन्नु पर्दैन म उपवास बस्दैछु। तपाईँको शरीरलाई थाहा होस् र परमेश्वरलाई थाहा होस्। यो शरीरमा कमजोर छ, तपाईँले छोड्न मानेको छैन। सुन्नुहोस् है, तपाईँको शरीरमा तपाईँले आशिष पाउनु भएको छैन। तपाईँले आफ्नो शरीरलाई परमेश्वरलाई दिनुहोस्, झ्याल ढोका बन्द गर्नुहोस् र गुप्तमा देख्नुहुने परमेश्वरलाई तपाईँले के गर्नुहोस्, उपवास बस्नुहोस्। गुप्तमा देख्नुहुने परमेश्वर, गुप्तमा बस्नुहुने परमेश्वरलाई तपाईँ उपवास बस्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, पहिलो दिन प्रभु म मेरो शरीरलाई दिँदैछु तपाईँलाई, तपाईँले यो शरीरमा राज्य गर्नुहोस्। तपाईँ भित्र भएको दुष्ट अन्धकारको शक्ति, तपाईँको घरमा घुमी हिँडेर हिँड्ने अन्धकारको शक्ति, लडाइँ झगडा कोलह नरमाइलोपन निराशाका कुरा तपाईँको वरिपरि मजाले घुमेर हिँड्छ। झ्याल ढोका मजाले बन्द गर्ने र परमेश्वरलाई गुप्तमा उपवास बसेर प्रार्थना गर्ने। एक दिन परमेश्वर भन्नुहोस्, म यो शरीरलाई परमेश्वरलाई दिँदैछु। अर्को दिन परमेश्वरलाई भन्नुहोस् कि प्रभु मेरो घरमा तपाईँको उपस्थिति तपाईँले राखिदिनुहोस्। शैतान दिन प्रतिदिन कमजोर बन्दो रहेछ। सुन्नुहोस् है, हामी चाहिँ के गर्छौँ, ए म त 40 दिनको उपवास बसेछु, म त 21 दिनको उपवास, मलाई प्रार्थना गर्दैनोस्। सबैले देखिरहेको छ, सबैले देखिरहेको छ। फेरि उपवास बसेको दिन फेरि प्रार्थना पनि छैन, सङ्गति पनि छैन, फेरि घुमेर हिँडेको हिँडे हिँडेको कि लुगा धुने हो कि बढाल्ने हो कि के के गर्ने, आफ्नो इच्छालाई पुरा गरेर आएको हुन्छ। अनि परमेश्वरको इच्छा कसरी पुरा हुन्छ? तपाईँ त्यो भोको मात्रै बस्या, आफ्नो शरीरलाई दुःख दिएर। उपवास गहिरो तरिकाले उपवास गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, म शरीरको छु, शरीरको कुरालाई म त्याग्न चाहन्छु प्रभु। मेरो आँखाको अभिलाषालाई तपाईँले काटेर फ्याँकिदिनुहोस्, जीवनको सेकेलाई तपाईँले काटेर फ्याँकिदिनुहोस्। मलाई गहिरो तरिकाले तपाईँको उपस्थितिमा बोलाउनुहोस्। जब जब तपाईँको उपवास कसले देख्नुपर्छ भने गुप्तमा भाव हुनुहुने परमप्रभु परमेश्वर तपाईँको उपवासलाई देख्नु पर्यो। अनि गुप्तमा बस्नुहुने हाम्रो परमप्रभु परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। हालेलुया, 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 हालेलुया। अनि बाइबल पढ्नु अति साह्रै महत्त्वपूर्ण कुरा रहेछ। सुन्नुहोस्, यहाँ घरि घरि के भन्दै हुनुहुन्छ भन्दा येशू ख्रीष्टले यस्तो लेखिएको छ, यस्तो लेखिएको छ, यस्तो लेखिएको छ। शैतानलाई तीन चोटिमा शैतान ढल्यो। तीन चोटिमा शैतान कहाँबाट ढल्यो? वचनबाट ढलेको छ। वचनलाई कण्ठ गर्ने, मुखस्थ गर्ने, प्रार्थना गर्दाखेरि वचन लिएर आउने, अनि त्यसपछि वचनले शक्तिशाली रूपमा काम गर्दै जान्छ, अनि प्रार्थनाले पनि शक्तिशाली रूपमा काम गर्दै जान्छ। प्रभु मलाई आशिष दिनुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मेरो जीवनमा काम गर्नुहोस्। यो त तपाईँको कुरा हो नि त। तपाईँले भन्नुपर्छ, प्रभु तपाईँ त मेरो असल गोठालो। भजन सङ्ग्रह 23:1 तपाईँले भन्नु, तपाईँ त मेरो असल गोठालो हो। तपाईँले भजन सङ्ग्रह 91 विश्वासीहरूको सुरक्षामा जो परम प्रधानको शरणमा बास गर्दा त्यो सर्वशक्तिमानको छत्र छायामा रहन्छ, सुरक्षाको निम्ति आफ्नो निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुलाई तपाईँले माग्न सक्नुहुन्छ। धेरै धेरैचोटि नयाँ नयाँ विश्वासीहरूलाई मत्ती 7:7 चारो प्रार्थना गर्यो माग्नको निम्ति मात्रै। वचनलाई मुखस्थ गरेर तपाईँले प्रार्थना गर्नुभयो भने अब तपाईँको हातमा चाहिँ के छ? विजय छ। आमेन, आमेन। शैतान हामीसँग डराउँछ। शैतान यत्तिकै डराउँदैन, हेर्नुहोस् है, शैतान यत्तिकै डराउँदैन। शैतान पवित्रताको जीवन सँगसँगै वचनको जीवनसँग पनि डराउँछ शैतान। वचनको जीवन छैन भनेपछि शैतान कहिले पनि डराउँदैन, कहिले पनि डराउँदैन। त्यही भएर वचनलाई आत्मसात चाहिँ गर्नै पर्ने हुन्छ। हालेलुया, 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 हालेलुया। हुन्छ, हामी प्रभुसँग प्रार्थना गरौँ। के प्रार्थना गरौँ भन्दाखेरि, प्रभु तपाईँको इच्छा मेरो जीवनमा तपाईँले खनाइदिनुहोस्, तपाईँको कुरा मेरो जीवनमा खनाइदिनुहोस्। जब जब म उपवास बस्छु मेरो जीवन त्यो जुवाहरू तोडियोस्, मेरो जीवनमा त्यो आशिषहरू खोलियोस्। आजसम्म नखोलिएको आशिष, आजसम्म नमिलेको कुरा मेरो जीवनमा अब यो वचनलाई मैले पढ्दाखेरि म उपवास बस्दाखेरि मेरो जीवनमा चाहिँ परमेश्वरले काम गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो क्वायरहरू यही समय तयार बनिदिनुहोस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। सर्वशक्तिमान परम प्रभु परमेश्वर प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। प्रभु, तपाईँ महान, तपाईँ शक्तिशाली परम परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आदम त त्यो समयमा हार्यो, आदमले वचनको अनाज्ञाकारिता गर्यो, तर येशू प्रभुले विजयलाई ल्याउनु भयो। प्रभु, तपाईँ हार्नु भएन, तपाईँले विजयलाई ल्याउनु भएको छ। तपाईँ जित्नु भएको कारणले गर्दाखेरि हाम्रो लडाइँ पनि हामीले जित्नेछौँ। हे परमेश्वर, हाम्रो जीवनमा हामी आजसम्म हाम्रो उपवासहरू हेलचेक्राइ भइरहेको थियो होला, हाम्रो उपवासहरू लापरवाही भइरहेको थियो होला, हामीले तपाईँलाई लापरवाही गर्दै थियौँ होला। सर्वशक्तिमान परम परमेश्वरको बा, तपाईँले हाम्रो उपवासमा हस्तक्षेप गर्नुहोस्, हाम्रो उपवासमा तपाईँले हस्तक्षेप गर्नुहोस् प्रभु। हाम्रो एक एकजनाको जीवनमा तपाईँले काम गर्नुहोस्। यदि हामीभित्र कुचुल्टिएर त्यो अन्धकारको शक्ति जानलाई इच्छा गरिरहेको छ भने जब हामी उपवास बस्छौँ, यो जुवाहरू चाहिँ हरेक जुवा चाहिँ टुक्रा टुक्रा भएको होस्। मत्ती 4:1 देखि लिएर 11 सम्म यो लडाइँ हाम्रो निम्ति एकदमै शक्तिशाली बनेर हाम्रो भित्र बास गरेको होस् प्रभु, हामी भित्र बास गरेको होस्। तपाईँको वचन हामी भित्र प्रशस्तसँग बास गरेको होस्। हामी तपाईँलाई आजको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। हामी सबैजना आफ्नो ठाउँमा उभिनेछौँ।